औषधि चाहिँ नबिराएर खाएँ, त्यही छुट्टै हालिदिएको बिहान खाने औषधि। रक्सी नखाए बाबा, सुन्यौ? त्यो खाएर के हुन्छ, नखाऊ, नखाँदा कस्तो आनन्द भए। रक्सी खान्न, मासु खानु पर्यो। मासु पनि त अस्ति भैँसीको मासु हो कि के खाएर त्यस्तो। रक्सी नखाऊ, मासु त अब कहिले काहीँ खाए भयो, खानु मन लाग्यो बेला, अब कहिले काहीँ। आमाले त यस्तो मन पराउँछन् नि त क्रिमवाला। उषालाई यो दामले मिठाई पठाइदिनु पर्यो। अनि यो बिस्कुट पनि हालिदिनु पर्यो। आमाले चियासित खाला। जुन मिठो लाग्छ त्यही गर। भक्कै पारेर होला। म फोन गर्छु क्या, जसरी पनि तिमीलाई भेट्टाइदिन्छ, नडराउ। कुन औषधि खाने थाहा खाऊ नि? औषधि कुन खाने? पानी ए खाँदै खाँदै गएँ। अहिले त रोक्छ के अरे बाटोमा। माथिबाट साँच्चिने हुने हौ, माथिबाट साँच्चिने हौ। ल। बाबा। ल। फेरि बाबा गए, अब एक दिन दुई दिन हुन्छ, अल्छी ला जस्तो न झ्याउला जस्तो हुन्छ नि त। अब के गर्नु, यस्तै हो। सधैँभरि सँगै बसेर पनि नहुने, नहुने भन्दा पनि नमिल्ने, यस्तै हो साथीहरू। के?
काँटा यति रुपियाँ चाहिँ गइहाल्यो।
ए, त कस्तो हुन्छ पो ओह्रालो त। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। अहिले चाहिँ टक्कै 8 बजेको छ। अनि आज चाहिँ बाबा घर जाने भनेको, अनि बिहानै ए हिजो फोन गर्दा चाहिँ के भन्यो भने, बिहान नै फोन गर्छु भने, अनि फेरि बिहान ड्राइभरलाई कि साथीहरू, अनि बिहान मैले 6, 6:30 बजीतिर फोन गरेको थिएँ। अनि फेरि के भन्नु भन्दा त्यही हाम्रै घरमाथिको 2टा बजेहरू आछन् रे, अनि तिनीहरू आछन् रे, अनि हस्पिटल चेक गराएर 10 बजेपछि जाम्ला भनेर भनेछन्। बहिनी खानासाना खाएर 10 बजेपछि जाम्ला भन्नुभयो त्यो ड्राइभरले। अनि त्यसपछि होला त भनेर सन्चै गरेँ, म त सन्चै गरेँ। अब के अरे यता त्यता गरेँ, अनि पानी लिनु गएँ, बाबालाई पनि पानी लिने ठाउँ देखाइदिएँ, त्यो खाने पानी देखाइदिएँ। भर्खरै आएको थिएँ, अनि फोन हानेको भएको त त्यो ड्राइभरले। अन्त तिनीहरूको काम बन्दैन अरे, भोलितिर जाने अरे। त्यहाँ तल चाहिँ एउटा ड्राइभर यतैबाट जाने छ अरे। अनि उसले बाबालाई यहाँसम्म ल्याइदिन्छ नि, त्यो ड्राइभर हाम्रो गाउँको ड्राइभर चाहिँ अलि माथि बस्नु भएको रहेछ क्या। अनि यहाँसम्म ल्याइदिन्छन्, अनि यहाँबाट के अरे अब रेडी भएर बस भनेर आत्तुरी पानीको साथीहरू यति रिस उठ्नु। अनि मैले फेरि बाबालाई भर्खर छप्पा छोपले भात तताइरहेको, अहिले 8 बजे हो, 9 बजे फेरि उ गर्नुपर्छ नि त। 9 बजे औषधि खानुपर्छ, खुवाउनुपर्छ अरे, औषधि खानुपर्छ। त्यही भएर भात तरकारी थियो हिजोको, त्यही तताइरहेछ। अब त्यही हो साथीहरू। अनि बाबालाई चाहिँ ऊ त्यहाँ तलसम्म छोडिदिनु जान्छु, केही गरेको छैन। अब 10 बजेपछि भने त सन्चै होला भनेर आनन्दसँग बसेको त साथीहरू। भर्खर त यस्तो गरेर चाहिँ एउटा फिक्स कुरा गरेको हुन्छ कि, दुई तिनवटा कुरा गर्दा त यस्तो रिस उठ्छ मलाई त साथीहरू। ल साथीहरू, छोपा छोपले बाबाले भात तरकारी तताइदिए। औषधि खानुपर्छ नि त 9 बजे, फेरि 9 बजे खाजा खाने ठाउँमा पुग्दैन। अनि त्यहाँ यसो न पानी यहीँ हालिदिएको, कति बज्यो भनेर 9 बजेर 5-10 मिनट पछि गयो त केही हुन्न, अघि नै त नखाए है। ठ्याक्क औषधि चाहिँ नबिराएर खाएँ, त्यही छुट्टै हालिदिएको बिहान खाने औषधि, त्यही बोतल जस्तो भएको।
मालचोकमा बुढी।
हँ? अँ। ल साथीहरू, कल हट मिलाउ त बाबा गला। छोड्नु त छोडिरहेन नि सामान।
फेरि के ल्याएछ?
ल साथीहरू, म चाहिँ बाबालाई उ त्यहाँ पट्टितिर हमाल चोकसम्म पुऱ्याइदिन जान्छु। उहीँसम्म आन्थ्यो आउन चाहिँ ड्राइभर लिन। अनि फेरि त्यहाँ अब टाइम भइसक्यो, त्यो हमाल चोक जानु पर्यो। अनि आमालाई त्यहाँ हिजो आउनु अनि केही उ गर्दिनँ, आज नि अब अबेला भनेको थियो। अनि ढुक्क परेर बसेँ भयो छपा छपा छ। अनि आमालाई पाउरोटी ब्रेडहरू अब उता किनेर, अब यो डाइरेक्ट हो नि त बाक्लुङ हुन रोक्ने भए त उतैबाट किनेर लैजाऊ भन्नुहुन्थ्यो बाबालाई। अनि त्यहाँ
त्यो फेरि केमा हाल्दैन?
ब्रेड हट्याउन अट्छ क्या, यही पानीको बोतल हुन के हो माग्दा के भयो त नि, गाडी फेरेक फेरेक गर न। त्यो ब्रेड सेरेड त ब्रेड सेरेड पानी सानी त गाडीबाट निकाल्नु पर्न। त्यही हो, खानासाना रोकेको बेला टोइलेट जाने बेला हो त्यही तिम्रो साथीको त्यो चेकको ऊहरू मात्रै उ गरेको सँगसँगै हिँड्नाले। आमालाई ब्रेड र बिस्कुट सिस्कुट किनेर पठाइदिनु पर्यो। अब कहिलेकाहीँ कोदोको रोटी सोटी खाएर वाक्क पर्ने बेलामा खान्छन् चियासित। खाने त होइन, राम्रो कुरा होइन हाम्रो आमालाई फेरि त्यो ब्रेड सेरेड बिस्कुट सिस्कुट भनेपछि फेरि लास्टै मन पार्छन्। अनि त्यही भएर उहाँ पर चोकमा एउटा पसल छ, त्यो आइसक्यो क्या। अनि त्यही बाटो उठ गर्नु पर्ला भनेर कोही ठाउँमा तल के अरे औषधि नबिराएर खाऊ, रक्सी नखाए बाबा। सुन्यौ, त्यहाँ बाटो हो न, त्यहाँ के त्यो खायो भने त त्यो उगल्दिन्छ, मैले भनिदिए हो।
खान्न त।
त्यो खाएर के हुन्छ, नखाऊ, नखाँदा कस्तो आनन्द भए।
रक्सी खान्न अब मासु त खानु पऱ्यो, मासु खानु पऱ्यो, रक्सी खानु।
रक्सी खान्न मासु खानु पर्यो।
मासु खानु पऱ्यो बेला बेला।
मासु पनि त अस्ति भैँसीको मासु हो कि के खाएर त्यस्तो हो, त्यो उ गर न।
साह्रै खान्थ्यो
ल सरे खान्थ्यो उ गर के मासु चाहिँ डाक्टरले कुन मासु मन त्यहाँ उसमा नेटमा हेरेँ होला, त्यो रातो मासु हो कि सेतो मासु कुन चाहिँ खानु नआउने भन्।
होइन अहिले त्यो कुखुराको मासु।
अस्ति हामीले नि सोधिन त्यहाँ, त्यसले नि केही भन्ने।
मासु खानुहुन्छ भन्ने
खाना खाने उम्लाएर यता त्यता कहिले काहीँ खाऊ क्या, त्यो मासु पनि के धेरै खानु पर्यो र कहिले।
तल नराम्रोले सेतो भन्थ्यो के अरे, सेतो त्यो उम्लाएर भन्थ्यो, त्यो ब्रोइलर कुखुरा होला भने त्यो खाना पनि बाख्राको मासु कुखुराको सबै खाना खान्छ।
म नेट हुन हेर्दै अस्ति कस्तो सोध्नै बिसरेको के।
तागत
तर बाबा तिनीहरू
मासु नखाए तागत लाग्दैन झन् भने।
सिकिस्तै भएपछि अब एक्सरे सेक्सरे गर्ने, यो नखा यो नखा भन्न थियो होला। अब तिम्रो नर्मल देख्यो हेरेर पत्ता लगाइदियो, अनि औषधिले ठिक गर्छ भनौँ। हामीले नि मासु सासु के गर्ने भनेर फेरि सोध्न दिमागै आएन। औषधि सरासर खाऊ अनि रक्सी नखाऊ, मासु त अब कहिले काहीँ खाएको खानु मन लाग्यो बेला कहिले काहीँ, धेरै त किन खानु पर्यो त, रोगको सब। अलिक ठ्याक्क थिएन र उतै चोकमा उ गर्न पर्ला, यतै उहाँ पर चोकमा लिन आउन थियो कि बाबालाई। फेरि मेरो यहाँ पसलबाट आमालाई यति त्यति किनेर पठाइदिनु पर्यो भनेर यतै चोकसम्म उसमा
पानी
के अरे
पानी
पानी लिन
यो नानीले पानी लिनु गएको थियो यता नि दिदीको
ए अँ बाबाले चिने रहेछन्।
दिदीको बस्छु भन्थे,
अँ अघि बिहान पानी लिन जानु बेला एउटा भाइ पानी लिन गएको थियो कि साथीहरू, अनि दिदीको आऊ नारायणघाटको घर भन्थे। मैले याद नगरेको, बाबाले सब याद गर्छन्
नारायणघाट भन्ने रहेछ।
होइन। नारायणघाट भनेको त कहाँ हो कहाँ हो नि, उहाँ घर रे या दिदीको आएको रे। बाबा हिजो बेखनास्ताल गएर नि सबै कुरा थाहा पाए। त्यो ड्राइभरलाई यहाँ उभिएखौँ भन्ने होला नि, फेरि ऊ स्वात्तै उतै जाला।
त्यहाँ गएर रिचार्ज हालेर फोन गर्नु पर्ला। ब्रेड त रहेछ तर कहिलेको हो
लामिछानेमा आज 100 रुपियाँ किलो
दाइ? यो ब्रेड कहिले बनेको?
आजकै हो।
आजको हो?
आज हिजो।
आमाले त यस्तो मन पराउँछन् नि त क्रिमवाला।
त्यो आज चटपट
यसको 120 हो।
हो।
एउटा यो धेरै क्रिमवाला पनि खानुहुन्न भन्छन् आमाले फेरि।
यो भयो नि अब नखाएर नि।
यस्तो यस्तो छ। यो चाहिँ के को?
120 25।
एउटा यो त डोनट जस्तो हो।
छुट्याइदिनु त भएन फेरि।
होइन,
के हो आँखा
अहिले अझै देख्दैन त।
भिडियो खिचेको।
मेरो क्या
यो यति उषालाई यो दामले मिठाई पठाइदिनु पर्यो।
हिजो पोखरामा हो।
उषाले दामले मिठाई खान्छ, अरू त चाउचाउ बिस्कुट त उहीँ पाइन्छ।
होइन, मैले खोलाङ दिएको, त्यसले बनाएर ल्याइदिएको।
के?
ऊ त्यहाँ बनाउँछ क्या ल्यापटप, जस्तो ल्यापटप पनि बनाउँछ ऊ त्यो मोटेले, त्यो रुद्रेको अङ्गालोपट्टि छ नि।
बाबा केही के किन नुनिलो खानेहरू बाटोमा नुनिलो खानेहरू केही
त्यहाँ एउटा मोटे छ, त्यसले जस्तो नि बनाउँछ।
पानी एउटा पानी दिनु न।
त्यो
ल।
ए हाल्दैन त।
बोतल।
पुस्तक पसलको आडमा छ क्या एउटा मोटे।
फेरि पख्नु एकछिन।
अहिले ल।
त्यो उत्तमको छ अहिले ठिकसँग लेखा हुन्छ।
अनि त्यो सफ्टवेयर हो त्यो हाल्न पर्छ रहेछ
अनि यो बिस्कुट पनि हालिदिनु पऱ्यो, आमाले चियासित खाला।
ए सफ्टवेयर त्यही नै हुन्छ।
त्यही भएर म जान्दैन।
बाबा रम्बा चाउचाउ हालिदिने हौ, रम्बा चाउचाउ के अरू हेर्न आउँछ बाबा?
यो हरियो हाल्नुहुन्छ त्यही कतै।
के हो त?
फेरि
रक्सी त खाने उयोहरू
नुनिलो हुन्छ।
नुन तेलतिर हुनुपर्ने त्यस्तो जस्तो लाग्छ। तेरो
झिकन त एउटा मिठो हुन्छ भन्दा चाउचाउ भन्दा ए मिठो लाग्छ बरु।
आजको लागि
जौन मिठो लाग्छ त्यही गर, भक्कै पारेर होला।
भोलि
दा यो नुनिलो पिरो हुन्छ।
म्याडम चिया पिएर जानु।
नुनिलो।
एउटा झिक्दिनु त कसरी झिक्ने?
तान्दै हुन्छ।
झिकेर खान्छु झिकेर।
ए ल बाबा, यो हुन्छ। ए क्या हुन्छ बाबा, खाजा खान्छ कि यस्तो ऊ कहिले मसमस आयो भने कुटु कुटु टोक्ला त।
त्यो गाईको गाडीमा उसमा हाल्दै आज ठिकै पारेर महिलामा ल भेटाइन नि।
आन्टी यो गरिदिनु त। यहाँ 9 बजान्छ क्या? यहाँ त स्याउ केरा आयो यत्रो। गेटमा छु, ऊ चाहिँ होला। होइन होइन बाबा, साथीहरू कहिलेदेखि आएर हामी बसेको। राम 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 राम, 8:30, अहिले त 40 भयो, 8:40।
तल्फ्यातो जाने,
ऊ त्यही होला क्या, हठै हठ रोकेको। हिँड हिँड फ्यात्तै।
तल्फ्यातो जाने, तल्फ्यातो जाने।
उयो छेउमा होला नि, त्यही जस्तो ला।
होइन, यहाँ तल्फी भएर उता
अँ म फोन गर्छु क्या, जसरी पनि तिमीलाई भेट्टाइदिन्छ, नडराउ। यताबाट को बाबा ढिलो भयो ढिलो। हे हे कुन औषधि खाने थाहा खाऊ नि, औषधि कुन खाने? पानी ए खाँदै खाँदै गएँ, अहिले त रोक्छ के अरे बाटोमा। यसैमा रहेछ कि साथीहरू बाबा फेरि, अनि माथि गएर साटिने रहेछ। जाऊ जाऊ, यता जाऊ।
होला। अनि माथिको मान्छे हाम्रो गाउँको ड्राइभरले तल झारिदिने, अनि यताको फेरि यहाँसम्म ए तलबाट फेरि माथि त्यो हाम्रो गाउँको ड्राइभरको के भन्छ मान्छेहरू लैदिने गरेर माथि गएर साटासाट गर्छन् कि यिनीहरू। अनि बाबा एक्लै छन्, अनि माथि गएर फेरि हाम्रो गाउँको ड्राइभरको गाडीमा जान्छन् बाबा। अनि त्यही हो साथीहरू, अब चाहिँ फेरि कति अब 3 हप्तामा फेरि बाबालाई बोलाख कस्तो हुन्छ औषधि सौषधि खाएर भनेर। अनि त्यही हो, हेरौँ अब। अब बाबाको औषधि खाने टाइम भइसक्यो, 9 बजे खाने टाइम गराएको छ नि त, बिहान 9 बजे बेलुका 9 बजे केही केही खाना खाएर। अनि पानी पनि घरैदेखि हालिदिएको छु। अनि बिहान खाने औषधि फेरि छुट्टै राखिदिएको छु कि फेरि बाबाले मेसो नपालन भनेर। अनि पानी औषधि छुट्टै राखिदिएको छु बिहान खाने। अनि बाबाले चाहिँ त्यही खान्छन्। अब 9 बजीसक्यो, अब खाने बेला भइसक्यो। अनि उहीँ चोकसम्मै लिन आन्थ्यो कि त्यो गाडी। अनि मैले चाहिँ अलिअलि के अरे साथीहरूले पनि साथीहरू अलिअलि केही पनि किनिदिएको थिइनँ नि त उषा आमाहरूलाई। अनि त्यहाँ चोकमा उतै चोकमा लगिदिन्छु भनेर अनि आमालाई दुईवटा ब्रेड किनिदिएँ। अनि त्यस पछाडि एक प्याकेट 12वटा के भन्छ बिस्कुट किनिदिएँ आमालाई। अनि उषालाई चाहिँ एउटा प्याकेटै डाम्ले मिठाई किनिदिएँ। अनि बाबाले चाहिँ बाटोमा नुने लग्यो साथीहरू, कस्तो मसमस हुन्छ नि त। अनि त्यही भएर त्यो के हो केरो यता त्यता त्यो पिरो पिरो तातो पिरो त्यो बाबालाई। अनि त्यही हो, अब उता गएर खाना खान्छन् होला। अब चाहिँ म फेरि घर गएर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। यस्तै छ, 9 बज्छ यो घाम चर्क्यो भने त अब काम गर्ने जाँगर पनि लाग्दैन, यति गर्मी हुन्छ। त्यो भित्र खाना पकाउँदा त्यो किचनमा गर्मी र यो बाहिरको गर्मी एउटै। भर्खर पो याद आयो कि साथीहरू, अस्ति बाबाले त्यो सुन्तला खान मन लाग्यो भनेर दुईटालाई 160मा दुईवटा सुन्तला किन्दा थियो, एउटा अस्ति नै खाएँ, अस्ति खाएँ। अनि अर्को हिजो खाऊ भनेको बहिरी आउनु खाम्ला भनेको थिएँ। अनि भर्खर भोलि बाटोमा जानु हाल्यो भने बाटोमा खर्रो हुन्छ नि त, त्यही बेला खालान् भनेको त अघि छोपाछोप उहाँ गएर त्यत्रो वेटिङ गर्नु पर्यो साथीहरू। यहाँ घरदेखि यति छोपाछोप यति छोपाछोप यो ड्राइभरहरू यस्तो हुन्छ कि 8 बजे भनेको 9 बजे न फेरि कोही कोही त त्यो प्यासेन्जरहरू नै उस्तै हुन्छन्, फेरि निस्किनै ननिस्किने टाइममा तिनीहरूको लागि चाहिँ यो ठिकै छ कि, तर हामी जस्तो भन्दा बित्तिकै निस्किने मान्छेलाई चाहिँ लास्टै गाह्रो भयो वेटिङ गर्न हुन्छ नि। 8 बजे कोही कोही त कति ढिलो गर्छन् अनि ड्राइभरहरूलाई कुरान्छन्, त्यस्तो मान्छेलाई चाहिँ यो 9 बजे जानु भने 8 बजे भन्दै ठिक हुन्छ। तर हामी जस्तो ठ्याक्क टाइममा निस्किनेलाई चाहिँ साथीहरू जतिको बेला त्यति अनि छिट्टो भन्छन्, हामी छिट्टै तयार हुन्छन्। अनि त्यसपछि के के हुन्छ हुन्छ साथीहरू, हतार हतार हुन्छ। धन्न बाबाले त खानासाना खान भ्याए, हिजोको भात तरकारी थियो तताइदियो, सबै स्यासुत गर्न त भ्याए, त्यही पनि अब हतार हतार जस्तो भयो नि त। अहिले चाहिँ 9 बजेर 15 मिनट गयो कि साथीहरू। अनि अघि नै अन्त बाबा हिँडेको चाहिँ त्यही 9:40 जति भएको थियो, ए 9:40 8:40। अनि मैले अघि के भनेको थिएँ भनेर साथीहरूलाई, अनि यताको मान्छे बुतल्दै यता तलबाट जानुहुन्छ, अनि उताको उता उसले बुतल्नुहुन्छ र अनि मान्छे साथ दिनुहुन्छ, अनि बाबा चाहिँ हाम्रै गाउँको गाडीमा जानुहुन्छ भनेर भनेको थिएँ। तर त्यो चाहिँ भएन। के भयो भने भर्खर त्यो दाइलाई फोन गरेँ, बाबालाई भेट्टाउनु भयो हाल्नुभयो हजुरको गाडीमा भनेको त आज मेरो पालो हिजो कुरा पनि कति फेरि म हुन त जसरी नै बाबा अब गाउँ जान्छन् उहीँ जाने गाडी हो, त्यो पनि दको त्यो दाइ दको अरे, अनि बारकोटै जाने अरे, जान चाहिँ उहीँ लैदिनुहुन्छ। आज मेरो पालो होइन, म जान्न उयो जाने भन्नुहुन्छ भर्खर। म त अचम्म परेको, जे भए पनि ठिकै हो, बाबा त जान्छन्। अनि भर्खर चाहिँ अनि त्यही दाइलाई फोन गरेँ फेरि, अनि हजुर उहीँ बारकोटै जाने हो भनेको, अँ उहीँ जाने हो बहिनी भन्नुभयो, अनि उहीँ लैदिनुहुन्छ। अनि त्यही हो। अनि भर्खर चाहिँ 9:15 भयो कि, अनि बाबालाई औषधि खायो भनेको खाएन भन्थे। अनि ल 9:15 भयो, अब खाऊ औषधि भनेको पानी सानी यता त्यता हाल्दैछ के अरे अघि नै भने। अनि अब औषधि खाऊ भनेको ल ल भन्दै अनि झन् अब फेरिन परेन, झन् स्वाट्ट सर जान झन् आनन्दै भयो। कति बजे पुग्छन् अहिलेतिर फोन गर्नु पर्ला। त्यही हो साथीहरू, अहिले 9:15 भइसक्यो, म खानासाना बनाएको छैन, अब खाना बनाउन सुरु गर्ने साथीहरू। छ्या कस्तो अल्छी ला जस्तो, अनि बाबा गएको सुन्नै भएको जस्तो। यो कस्तो हुन्छ भने साथीहरू, पहिला के उस हुन्न, जब एक दुई दिन आफ्नो मान्छेहरू आएर अनि जान चाहिँ सुन्नै भए चाहिँ हुन्छ कि एक दिन आजको दिन भए नि कस्तो उहाँ गएपछि गाउँमा गएपछि उषा सानो कान्छी बहिनीले के भन्छ भन्दा एक हामी गएर रमाइलो हुन्छ, अनि फेरि हामी सासु त यता आफ्नो आफ्नो ठाउँ घर आयौँ भने के भन्छ भन्दा एक हप्ता जति कस्तो सुन्न मलाई कस्तो नरमाइलो लाग्छ भन्छ कि उसले पनि, अनि मलाई पनि त्यस्तै हुन्छ साथीहरू। अब भोलिदेखि बारेमा चाहिँ आज बाबा गएको दिन कस्तो सुन्न के नभए के कस्तो अर्कै हुन्छ कि। अनि त्यही साथीहरू अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ। घाम टक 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 लागेछ, अल्छी लाग्ने घाम लागेछ। अनि घर चाहिँ आज खेत गोड्ने अरे, अनि आमा र बहिनी चाहिँ बिहान घाँस अघि बिहान नै फोन गरेको थियो, बिहान घाँस सास काटेर दिउँसो खेततिर जाने होला। साथीहरू खाना बनाउनु नि यस्तो अल्छी लागेछ, यस्तो अल्छी लागेछ, ल ल्यात्त पारेछ। दाल पाकेको छ, अब त्यसलाई झार्ने साथीहरू। अनि बल्ल यहाँ तरकारी केलाउँदैछु, सिमी, अनि त्यहाँ यति चटेला सटेला छ, त्यसलाई त्यस्तै बनाउनु पर्यो। आलु। यस्तो अल्छी लागेको छ साथीहरू, यस्तो अल्छी लागेको छ। बाबा भन्दा त्यहाँ बाबा सर कि नआउँदा ठिकै थियो, अनि फेरि बाबा आयो, बाबासित साथी भएको थियो, फेरि बाबा गए। अब एक दिन दुई दिन हुन्छ अल्छी लागे जस्तो न झ्याउ लागे जस्तो हुन्छ नि त, अब के गर्नु, यस्तै हो। सधैँभरि सँगै बसेर पनि नहुने, नहुने भन्दा पनि नमिल्ने, यस्तै हो साथीहरू। खाना बनाउनु अल्छी लाग्यो, अब बनाउनु पर्यो। साथीहरू मैले चाहिँ खाना पकाइसकेँ, अब चाहिँ खाने। यस्तो अल्छी लाग्यो साथीहरू, यस्तो अल्छी लाग्यो, अल्छी लाग्यो कि झ्याउ लाग्यो कि के लाग्यो लाग्यो, दिमाग खराब भएको जस्तो भएको छ। अनि यहाँ चाहिँ भात, यता छ दाल, यहाँ चाहिँ सिमी र आलु, अनि त्यस पछाडि के भन्छ चटेलाको तरकारी। हाई साथीहरू, अहिले चाहिँ 4:30 भएको छ कि साथीहरू। अनि म चाहिँ यहाँ रोशनलाई खाजा बनाइदिनु लागेको छु रोटी। अनि बाबा चाहिँ अघि अघि फोन गरेको थिएँ, ठ्याक्कै 4 बजेतिर उहाँ झरेको थियो अरे बाराकोट। अनि बाबाले चाहिँ ए अलि छिटो आइन्थ्यो कि रे, उता बाक्लो हुनु कतकता बाटो डुलायो, उहीँबाट आने चाहिँ हामी बल्ल दुईजना थियौँ। अनि त्यहाँ के अरे रुखहरू काट्ने हो कि बाटो बनाउने कस्तो त्यहाँ केटाहरू रहेछ, अनि उनीहरूलाई लिनको लागि बागलुङबाट घुमेको भन्दै थियो बाबाले। अनि जे भए पनि पुगिसकेँ, 4 बजेतिर पुगेँ। अनि त्यही हो साथीहरू, अनि म चाहिँ यहाँ रोटी हालिदिनु लागेको छु रोशनलाई। म चाहिँ खान्न, खानै मन लागेको छैन। अनि म चाहिँ त्यो बाबाले गाउँबाट आउन ल्याएको त्यो पहेँलो काँक्रा छ कि त्यो खानै भ्याइएको छैन। अब दिउँसो दिउँसो हिजो अस्ति हुनु, अब एकतिर एकतिरको अहिले बाबालाई अस्ति औषधि डक्टरसँग चेक गराउन गयौँ, अनि हिजो फेरि बेगनासतालतिर लगेर गएँ, अनि त्यो खानै पाएको छैन कि। अनि म चाहिँ त्यो बाबाले ल्याएको अकबरे खुर्सानी र नुन कुटेर अनि त्यही काँक्रा चाहिँ कस्तो खान मन लागेको थियो, त्यो काँक्रा खान्छु। अनि फेरि त्यहाँ ऊ छ कि साथीहरू, बाबाको के अरे कपडा त्यो जाँगे र तिर्सत अर्को फेरि गयो, अनि जाँगे तिर्सत चाहिँ यहीँ राखेको छन्, फेरि चेक गराउन आउनुपर्छ। अनि त्यही बेला फेरौला यहाँ अब गाउँमा उहीँ तन्नै छ के अरे भनेर अनि यहीँ छोडेर गएको छन्। अब त्यो मैलाले अब के बोकेर जानु त्यो मैला कपडा भनेर अनि मैले त्यहाँ सरफमा भिजाएको थिएँ कि बिहान। अनि म चाहिँ अब यो रोटी सोटी हालिदिन्छु, अनि त्यस पछाडि के अरे उ गर्छु कि म काँक्रा खान्छु र अनि म बाबाको कपडा लगेर सुकाइदिन्छु। अब साँझ त पऱ्यो के अरे, पातला छ सुकिहाल्छ, आज नसुकी भोलि सुक्छ। अब प्यान त पुत्ती पुट्टायो। रोटी चाहिँ यसरी हालिदिन्छु कि साथीहरू, म चाहिँ पातलो बनाएर मुस्छु।
अनि एक चम्चा चिनी। उनलाई चाहिँ त्यस्तो गुलियो रोटी मनपर्छ कि। रोटी चाहिँ साथीहरू खटरै हाल्छु नि होइन त। अनि आरेका अझ अनि यता चिया पनि पाक्यो। साथीहरू मैले चाहिँ खाजा रेडी गरिदिएँ। साथीहरू अकबरे खुर्सानीको चटनी र काँक्रा। दिदी मेथी लाउनु भएको र काँक्रा खान आउनु। ए बाबे
यहाँ मेहेन्दी पखाल्नु राखेको
मिठो देख्न सक्नुहुन्छ अकबरे खुर्सानीको अचार, गाउँको लोकल कुखुरा, ए कुखुरा लोकल काँक्रा भन्छ नि त, लोकल कुखुरा अरे।
भोक नलाग्ने अनुहार नलाग्ने बिरामी कहाँ
आउनु त यहाँ काँक्रा खान।
नअरे के अरे यति पखालेर हान्छु कि कपाल यहाँ कपाल के गर्ने भयो नि।
तर अमिलो त अमिलो हुन्छ। अहिले हरियो काँक्रा सकियो अरे नि त साथीहरू गाउँमा।
के भन्नुभयो? भो चिला खाउने नानी हो त? ए बा खाजा खाइ नआउला, पहिला विदेशी खाजा खान्छ अनि भने
अकबरे खुर्सानी हरर बास्ना हुन्छ।
हो खाले मेहेन्दी पनि के घिन बनाउँछ के घिन बनाउँछ
कालो कि कस्तो र?
बढाउनु। अघि उमा के गरे सिमेन्टको घरमा प्याच खसट
के
काँटा एकतिर प्याच चाहिँ गइहाल्यो।
ए कस्तो हुन्छ पो ओह्रालो त।
झन् बलियो भयो बलियो भयो भनेपछि 50 रुपियाँ के 50 रुपियाँ काँटा नि। काँक्रा चाहिँ खानुपर्छ जस्तो छ।
अस्ति काँक्रा आएको हजुरहरू खाइसक्नु होला, हामी दिउँसो।
हामीले त भाँसीले थोरै थोरै गरायो।
ए यस्तो उनी भाषी त मिठो हुन्छ र पहेँलो
यो खाने ऊ खाने
कलर बसेको राम्रो।
मेरो पहिलेको कलर थियो नि।
आऊ काँक्रा खान, काँक्रा खान आऊ। पेट दुखाएर।
त्यसलाई ऊ भएको थियो
अरे गाउँमा ऊ हरियो काँक्रा सक्यो के अरे,
यति छिटै
खै छैन अन्त काँक्रा पिरो होला नि फेरि।
हाम्रो छिटो भर्खर फोन लाग्यो, बल्ल फोन लाग्छ आउनु छिटो।
खाऊ
म त यसको छिल्का निकालेर।
भात दिनु त, पिरो त्यो लाग्ला र थै थै भयो होला हौ।
जब माथि आएर ऊ खाऊ के गरे रोटी पकाइसकेको छ नि दिदीले चाहिँ रोटी खाऊ, यो पिरो हुन्छ। पिरो भएपछि फेरि तपाईँलाई अलि मजा चाहिँ आउन्न होइन।
यताको पिरो छैन त, यताको खाऊ खाऊ त ऊ हुन्छ, खानुपर्छ क्या।